नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। कंग्रेस महामन्त्री गगन कुमार थापाले आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्न दुईवटा विकल्प प्रस्ताव गरेका छन्। सामाजिक सञ्जाल मार्फत शिक्षक आन्दोलनबारे आफ्ना धारणा प्रस्तुत गर्दै महामन्त्री थापाले कानुन नबनाएरै माग पूरा गर्न सकिने बताएका हुन्। नयाँ शैक्षिक सत्र नजिक आइसकेकाले तत्काल मन्त्री परिषद बैठकबाट शिक्षकका मागबारे निर्णय गरेर उनीहरूलाई विद्यालयमा फर्काउनु पर्ने विकल्प दिएका छन्। शिक्षकका केही माग सम्बन्धित मन्त्रालयले नै निर्णय गरेर सम्बोधन गर्न सक्ने थापाको भनाइ छ। शिक्षकको मुख्य माग शिक्षा ऐन जारी विषयमा महामन्त्री थापाले आगामी बर्खे अधिवेशनको सुरुमै विधेयक पारित गर्ने गरी समझदारी गर्न सरकारलाई सुझाव दिएका छन्। यसले विश्वासको वातावरण बन्ने र विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने उनको भनाइ छ। विधेयकका विषयवस्तुबारे भने यसअघि नै सहमति भइसकेको उनले स्मरण गराएका छन्। नतिजा प्रकाशन गर्नुपर्ने र नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा शिक्षकहरू सडक आन्दोलनमा आउनु लज्जास्पद भएको भन्दै थापाले तत्काल सरकारले यसको टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कंग्रेस बाहेक अरू राजनीतिक दलको अर्थनीति नभएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले देशमा उदार अर्थतन्त्र थालनी कंग्रेसले गरेको दावी गरे। उनले नेपाली कंग्रेस बाहेक देशका अरू राजनीतिक दलहरूको अर्थनीति प्रष्ट नभएको जिकिर गरे। कंग्रेसको अर्थनीतिमै अरू राजनीतिक दलहरू हिँडिरहेको पौडेलले दावी गरे। उनले सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै कामहरू भएको समेत बताएका छन्।
जुन ढङ्गबाट प्राप्त गरेका छौँ, सङ्घीयताको सन्दर्भमा पनि प्रश्न उठेको छ। त्यो हामीले नै भनेका छौँ, यो चालु खर्च घटाउन जरुरी छ, मितव्ययिता अपनाउन जरुरी छ। 275 को संसदलाई घटाएर 201 मा झारौँ, प्रदेश सभालाई आधा घटाउँ, प्रदेश सभाको सांसद संख्या जति छ त्यसलाई आधामा झारौँ, पालिकाको संख्या घटाउँ, बरु वडाको संख्या बढाउन सकिन्छ।
उनले चालु खर्च घटाएर मितव्ययिता अपनाउन जरुरी रहेको बताए। सांसदको 275बाट घटाएर 201मा झार्नुपर्ने उनले बताए। त्यस्तै प्रदेशसभाका सांसद संख्या आधा घटाउनु पर्नेमा उनले जोड दिए। त्यस्तै पालिकाको संख्या घटाएर वडाको संख्या बढाउनु पर्नेमा पनि मन्त्री पौडेलले जोड दिएका छन्। संघीय मन्त्रीमण्डल 25 जनाबाट 15 जनामा झार्नुपर्ने र प्रदेशको मन्त्रीमण्डल 3 सदस्यीय बनाउनु पर्ने उनले उल्लेख गरे। विगतको वर्षहरूमा शैक्षिक सत्र सुरु भएको लामो समय बित्दा समेत पुस्तक नपाउने समस्या झेल्दै आएका मध्य प्रदेशका विद्यार्थीले यसपालि शैक्षिक सत्रको सुरुवातमै पाठ्यपुस्तक पाउन थालेपछि विद्यार्थी र शिक्षकलाई सहज भएको छ। बेलैमा पाठ्यपुस्तक पाएपछि पठन पाठन सहज हुने उनीहरूको भनाइ छ। एक रिपोर्ट। शैक्षिक सत्रको सुरुवातसँगै मध्य प्रदेशका विद्यालयहरूले विद्यार्थीलाई पुस्तक दिन थालेपछि विद्यार्थीहरू खुसी भएका छन्। विगतका वर्षमा शैक्षिक वर्षको अन्त्य हुने बेलामा मात्रै पाठ्यपुस्तक आउँदा धेरै विद्यार्थीलाई पठन पाठनमा समस्या हुँदै आएको थियो। विगत 2 वर्षदेखि समयमा पर्याप्त पाठ्यपुस्तक पाइन थालेको हो। यस वर्ष समयमा पाठ्यपुस्तक पाएपछि शिक्षण सिकाइ प्रभावकारी हुने शिक्षकको भनाइ छ।
विद्यार्थीको हातमा सही समयमा पुस्तक गयो भने उनीहरू पनि नियमित कक्षा आउन चाहन्छन्। यदि पुस्तक प्राप्त भएको छैन भने विद्यार्थी पनि कक्षा कोठा आउन नियमित मान्दैनन्। त्यसकारणले सही समयमा विद्यार्थीको हातमा पुस्तक पर्नु भनेको शैक्षिक क्रियाकलाप सही समयमा सञ्चालन हुनु हो।
अघिल्ला वर्षहरूमा कागजको अभाव, व्यवस्थापन असफल देखिएकोमा पुस्तक छपाई तथा वितरणमा समस्या भए पनि केही वर्षदेखि सरकारको सहयोग र व्यवस्थापकीय दक्षताका कारण सबैको हात हातमा पुस्तक उपलब्ध हुन थालेको छ।
किताब एकदम टाइमली आइरहेछ, किताबमा केही समस्या छैन। यहाँ मेन पावरको कमी देखिएको छ। मेन पावरको कमी यस्तो छ कि अब यहाँ मान्छे थोरै भयो कि किताब दिने मान्छे, त्यही भएर अलिक अप्ठ्यारो भएको छ। बादबाँकी त किताब यहाँ प्रशस्त स्टकमा छ, किताब यसपालि केही समस्या छैन।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेड मध्य प्रदेश कार्यालयले यसपालि 8 करोडको पाठ्यपुस्तक बिक्री गरिसकेको जनाएको छ। चालु शैक्षिक सत्रको लागि 25 करोड रुपैयाँ बराबरको 23,70,000 थान पुस्तक बिक्री वितरण गरिने लक्ष्य राखिएको छ। अहिले 9,13,976 थान पाठ्यपुस्तक स्टकमा रहेको शिक्षा केन्द्रले जनाएको छ। सामग्रीसँग कक्षा 3 को 19,000, कक्षा 4 को 10,000, कक्षा 5 को 1,26,000, कक्षा 6 को 70,000, कक्षा 7 को 1,46,000, कक्षा 8 को 1,62,000, कक्षा 10 को 1,87,000, कक्षा 11 र 12 को 20,000 पाठ्यपुस्तक मध्य प्रदेश कार्यालयमा रहेको छ।
झन्डै 8 करोड मूल्य बराबरको पाठ्यपुस्तक झन्डै 5,87,000 थान पाठ्यपुस्तक बिक्री वितरण सम्पन्न भइसकेको छ भने हामीले झन्डै 25 करोडको पाठ्यपुस्तक शैक्षिक सत्र 2082 का लागि रकममा 25 करोड र थानमा झन्डै 23,70,000 पाठ्यपुस्तक बिक्री वितरण गर्ने लक्ष्य राखेका छौँ। व्यवसायी साथीहरू बिक्री वितरण गर्नलाई आउनुभयो भने कुनै पनि समयमा आफूले माग गरे बमोजिमको पाठ्यपुस्तक सरल रूपमा उपलब्ध गराइराखेका छौँ र हामीसँग मौजात प्रशस्त मात्रामा छ। पाठ्यपुस्तकको बिक्री वितरणमा कुनै समस्या छैन।
विगतमा शैक्षिक सत्र सुरुवात भए पनि पुस्तक छपाई ढिला हुने गरेका कारण बालबालिका शिक्षाको अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था थियो। तर यसपटक सुधार देखिएपछि विद्यार्थी र शिक्षक हर्षित बनेका छन् भने विद्यार्थीको सिकाइ समेत प्रभावकारी हुने आशा गरिएको छ। नेपाल नेटवर्क समाचारका लागि जनकपुर धामबाट वीरेन्द्र रमनको रिपोर्ट। माध्यमिक शिक्षा परीक्षा एसईई नगर्ने सहमति जुटेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको उपसमितिमा एसईई नगर्ने सहमति जुटेको हो। विद्यालय तहको अन्तिम परीक्षा 12 कक्षाको हुने भएकाले 10 को परीक्षा स्कुल स्तरमै गर्न सहमति जुटेको छ। विधेयकमाथि कतिपय सांसदले एसईई प्रदेशमा हस्तान्तरण गर्न संशोधन हालेका थिए। प्रदेशलाई दिने विषयमा पनि उपसमितिमा छलफल भएको थियो, तर एसईई नराख्न उपसमितिमा सहमति जुटेको हो। त्यसैगरी जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग नराख्ने पनि सहमति जुटेको छ। प्रदेशबाट आएको सुझाव, सांसदको संशोधन, विज्ञका सुझाव सबैलाई एकीकृत गरेर दफावार छलफल भइरहेको उपसमितिले जनाएको छ। शिक्षकहरूले ऐन जारी गर्न माग गरेपछि उपसमितिले द्रुत गतिमा छलफल गरिरहेको छ। उपसमिति सदस्यका अनुसार शिक्षकका विषयमा छलफल गर्न बाँकी छ। भूपरिवेष्टित देश नेपाल समुद्रदेखि कोसौँ टाढा छ, तर पनि नेपालमा पानी जहाज चलाउने सरकारको सपना छ। पानी जहाजको सपना साकार गर्न नेपाल सरकारले ललितपुरको एकान्त कुनामा 2075 साल फागुन 2 गते तामझामका साथ पानी जहाज कार्यालय स्थापना गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त कार्यालयको उद्घाटन गरे, तर काम नहुँदा पानी जहाज कार्यालयका कर्मचारीहरू लामो समयदेखि हाजिर गरेरै तलब पकाइरहेका छन्। एक रिपोर्ट। नेपालमा पानी जहाज चल्ने अत्तो पत्तो नभए पनि कार्यालय भने दैनिक खुल्ने र बन्द हुने गरिरहेको छ। कार्यालयमा 16 जना कर्मचारी हाजिर गरेरै तलब पकाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजको टिकट काट्न रेडी भएर बस्नुहोस् भनेर सार्वजनिक रूपमै भनेपछि झन यसको चर्चा एकाएक चुलिएको थियो। तर कार्यालय खोलेको 6 वर्षसम्म पानी जहाज चल्ने अत्तो पत्तो छैन। पानी जहाज कार्यालय खुलेको 6 वर्षसम्म न देशभित्रका ठूला नदीहरूमा जल यातायातका रूपमा पानी जहाज चल्न सके, न त समुद्रमा नै नेपाली झण्डा फहराएर पानी जहाज चल्न सके। बितेको 6 वर्षमा कार्यालय स्थापना गर्ने, केही कर्मचारी राख्ने र उनीहरूलाई तलब खुवाउने भन्दा कुनै उपलब्धि हुन सकेको छैन। 2075 साल पुस 9 गतेको मन्त्री परिषद बैठकले पानी जहाज कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। त्यति बेला पनि प्रधानमन्त्री ओली नै थिए। पानी जहाज सञ्चालन गर्न हौसिएका ओलीले पानी जहाजको प्राविधिक सिद्धान्त अनुसार नेपालको जलमार्ग उपयुक्त नभए पनि तोडमोड गरेर भए पनि पानी जहाज ल्याउने योजना बनाउन इन्जिनियरहरूलाई निर्देशन दिएका थिए। उनले त्यस्तो निर्देशन दिएको 6 वर्ष बित्यो, तर पानी जहाज सपना झैं आकाशको फल भने झैं भएको छ। यस बीचमा पानी जहाज विधेयकमाथि छलफल हुँदैछ। राष्ट्रिय सभाबाट आएको विधेयकमाथि समितिले दफावार छलफल गरिरहेको छ।
सांसदहरूले पानी जहाज सञ्चालन गर्नु अघि पानी जहाजको सर्वे गर्नुपर्ने, आधिकारिक संस्थाले सर्वे गर्नु लगायत संशोधन राखेका छन्, जुन विधेयक राष्ट्रिय सभामा दर्ता बल्ल हुँदैछ।
समुद्र वा कुनै अन्य मुलुकबाट नेपालको तोकेको स्थानसम्म, नेपालबाट कुनै अन्य मुलुकको तोकेको स्थानसम्म वा अन्य मुलुकको कुनै स्थानबाट समुद्रसम्म यात्रु ओसार पसार गर्ने, माल सामान ढुवानी गर्ने, समुद्रमा माछा मार्ने, तान्ने भनेको मार्ने तान्ने वा समुद्रमा परिवहन वा अन्य कुनै प्रकारको आर्थिक उपार्जनको कार्यमा प्रयोग गर्ने पानी जहाज सम्झाउनुपर्छ भनेको छ।
यसअघि पानी जहाज कार्यालयलाई विभिन्न निर्देशन दिएको थियो। तीमध्ये जलयानका चालकलाई चालक अनुमति पत्र प्रदान गर्ने तथा नवीकरण गर्ने, जलयानका चालकलाई चालकको तालिम प्राप्त गर्ने, संस्था दर्ता नवीकरण तथा नियमन गर्ने, जलयान निर्माणका लागि पूर्व स्वीकृति प्रदान गर्ने, जलयानहरू निर्माण गर्ने, व्यवसाय दर्ता तथा नियमन गर्ने जस्ता अधिकार कार्यालयलाई दिएको थियो। पानी जहाज कार्यालयलाई जे जति अधिकार र जिम्मेवारी दिएको थियो, बितेको 6 वर्षसम्म धेरैजसो विषयमा प्रवेश नै हुन सकेको छैन। यसैबीच पूर्वाधारविदहरूले नेपालका लागि पानी जहाज असान्दर्भिक विषय भएको बताएका छन्। गृह कार्य बिना गरिएका कुनै पनि निर्णय कार्यान्वयन हुन नसक्ने स्पष्ट पार्दै उनीहरूले पानी जहाजको पनि यस्तै हविगत भएको बताएका छन्। नेपाल नेटवर्क टेलिभिजनका लागि लक्ष्मी घतानी, काठमाडौँ। नेपाल आयल निगम लिमिटेडले 9 अर्ब 55 करोड नाफा कमाएको छ। निगमको 43औं वार्षिक साधारण सभामा उक्त नाफा सार्वजनिक गरिएको हो। निगमले आर्थिक वर्ष 2081 मा 3 अर्ब 56 अर्ब 52 करोडको पेट्रोलियम पदार्थ आयात गरेको थियो भने 3 खर्ब 64 अर्ब 52 करोड बराबरको पेट्रोलियम पदार्थ बिक्री गरेको थियो। आर्थिक वर्ष 2080-81 मा निगमले 9 अर्ब 55 करोड नाफा कमाएको छ। अहिले निगमलाई ग्यास बिक्री गर्दा घाटा रहे पनि त्यो घाटा पेट्रोल, डिजेल र हवाई इन्धनबाट उठाइरहेको छ। अमेरिकामा 30 दिनभन्दा बढी समय बसेका विदेशी नागरिकहरूले त्यहाँको दर्ता ऐन एलियन अन्तर्गत दर्ता नवीकरण नगरेको खण्डमा उनीहरूलाई जेल सजाय हुन सक्नेछ। आज विदेशी दर्ता ऐन अन्तर्गत दर्ता नवीकरण नगर्ने अन्तिम मिति रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकामा 30 दिनभन्दा बढी समयदेखि बसोबास गर्ने सबै विदेशी नागरिकले सङ्घीय सरकारमा दर्ता गर्नुपर्ने व्हाइट हाउसका अधिकारीहरूले बताएका छन्। नियम पालना नगरे जरिवाना, जेल वा दुवै सजाय हुने जनाइएको छ। अमेरिकी गृह सुरक्षा विभागले पनि प्रेस विज्ञप्ति निकालेर विदेशी नागरिकलाई यस ऐन अन्तर्गत दर्ता गर्न भनेको छ। हङकङमा भइरहेको 4 देशीय T20 श्रृङ्खलाको फाइनलमा नेपाल र कुवेत खेल्ने भएका छन्। लिग चरणको अन्तिम खेलमा नेपाल र हङकङ बीचको खेल वर्षाले रद्द भएपछि दुवै टोलीले अङ्क बाँडे। नेपाल समूहमा पहिलो हुँदै फाइनल खेल्ने पक्का भएको हो। 3 खेलमा 2 जित र 1 खेल नतिजाविहीन भएपछि नेपालको 5 अङ्क रह्यो। एक खेल मात्र जितेको हङकङको 3 अङ्क छ। यसअघि कुवेतले कतारलाई हराएर 4 अङ्क जोड्दै फाइनलमा पुगेको छ। हङकङको टिनकाङ रोड क्रिएसन मैदानमा टस जितेर नेपालले पहिलो बलिङ रोजेको थियो। हङकङले 9 ओभरमा 3 विकेट गुमाएर 68 रन बनाउँदा पानी पर्न थालेपछि खेल रोकिएको थियो। त्यसको केही बेरमा वर्षा रोकिएर कभरहरू हटाएपछि प्रकाश कम रहेकाले खेल सुरु हुन ढिलाइ हुनुका साथै फेरि पानी पर्न थालेपछि खेल रद्द भयो। नेपालले पहिलो खेलमा कतारलाई हराएको थियो भने दोस्रो खेलमा कुवेतलाई हराएको थियो। T20 श्रृङ्खलाको फाइनल खेल भोलि हुनेछ। दोस्रो र तेस्रो स्थानको लागि पनि भोलि नै खेल हुनेछ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।